PNP Media for unlimited entertainment and news.
दर्शकवृन्दहरू, आगामी फागुन 26 गते टुडीखेलमा हुन गइरहेको सलमान खानको दबंग द टुर कार्यक्रम स्थगित भएको जानकारी प्राप्त भएको छ। सो कार्यक्रमका लागि सलमानको साथमा बलिउड अभिनेत्री सोनाक्षी सिंह, कृति सेनन आदि सहभागी हुँदै थिए। उक्त कार्यक्रमका लागि बलिउड सुपरस्टार सलमान खान नेपाल आउने व्यापक चर्चा हुनुको साथै लाखौं बजेटमा टिकट बिक्री भइरहँदा केही दिन अघि मात्रै विप्लव माओवादी समूहले सो कार्यक्रम बिथोल्ने चेतावनी दिएको थियो। विप्लव समूहसँग नेपाल कार्यक्रम आयोजक ओडिसी इन्टरटेनमेन्टले चरण चरणमा वार्ता गरेको थियो। तर वार्ताप्रति आयोजक गम्भीर नदेखिएको र पार्टीलाई हल्का ढङ्गले लिएपछि विप्लव समूहले कार्यक्रम कुनै पनि हालतमा गर्न नदिने बताएपछि कार्यक्रम स्थगित भएको हो। विप्लव समूहको चेतावनीलाई कारण देखाउँदै सलमानले नेपाल नआउने सन्देश पठाएपछि आयोजक ओडिसी इन्टरटेनमेन्टले दबंग द टुर रद्द गरेको छ। कार्यक्रम स्थगित बारेमा आयोजकले आफ्नो आधिकारिक धारणा राखिसकेको छैन।